यहाँ सबैलाई स्वागत छ भिटिभी नेपाल र म छु विजय राज भुर्तेल यहाँहरूको साथमा।
हजुर नमस्कार।
यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद।
र आज हामी यो रूपन्देही जिल्लाको भैरवा स्थित यहाँनिर चाहिँ एउटा सुटिङमा चाहिँ हामी बसेका छौँ। सबैभन्दा सुरुमा तपाईँसँग मैले कुरा गर्न चाहेँ, हाम्रो नायक पनि हुनुहुन्छ होइन, र साथै निर्माता पनि हुनुहुन्छ क्या।
हजुर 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 सर।
र अनि कस्तो भइरहेछ अनुभव यो सुटिङको?
हजुर हजुर। अनुभव आज अब जीवनको पहिलोपटक यो काम गरेको होइन, रमाइलो अनुभव भएको छ सर, एकदमै रमाइलो अनुभव भएको छ।
रमाइलो भयो?
हजुर हजुर, एकदमै रमाइलो भयो।
कस्तो खालको रमाइलो भयो?
आहा के भनौँ सर, अब सबैजना अब दिदीबहिनीहरूसँग काम गर्न पाइयो होइन, अनि हाम्रो चाहिँ सर अनुराज सरसँग काम गर्न पाइयो। अब पहिलोपटक काम गर्दाखेरिको अनुभव अब अलिकति आफूलाई पनि कस्तो कस्तो फिलिङ हुने, अप्ठ्यारो अप्ठ्यारो फिलिङ हुने होइन। जे होस्, हजुर हजुर, पहिलो काम हो यो।
भनेपछि पहिलो काम हजुरको? ए भनेपछि अनि अभिनयहरूबाट, कलाकारहरूको अभिनयबाट, हजुरको आफ्नो अभिनयबाट कतिको सन्तोषजनक हुनुहुन्छ?
अब यस्तो छ सर, अब मैले त अहिले अब हेरेको छैन होइन, अहिले अब उहाँहरूले अब डाइरेक्टर साहबहरूले चाहिँ क्लिप मात्रै लिनुभएको छ। अब मेरो भिडियो बनेर आइसकेपछि अब बल्ल महसुस गर्छु सर मैले। अब पहिलो काम हो, हेरौँ कस्तो बन्छ।
भनेपछि अब के भन्नु, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने प्लिज, हामीले धेरै मेहनत गरेका छौँ होइन, यो कामको लागि हामी धेरै मेहनत गरेका छौँ सबैजना। लगभग हाम्रो चाहिँ अनुराज सर बाहेक हाम्रो सबै अरू टिम, बाँकी टिम चाहिँ नयाँ टिम हो। एकचोटि हेरेर यसमा चाहिँ लाइक कमेन्ट के छ त्यो गरिदिनु होला भन्न चाहन्छु सर।
हजुर धन्यवाद। र हामी सँगसँगै यहाँ हुनुहुन्छ हाम्रो जल्दा बल्दा नायक हाम्रो अनुराजजी। स्वागत छ अनुराजजीलाई यहाँलाई हाम्रो च्यानलमा। कस्तो अनुभव गरिरहनु भएको छ यहाँनिर सुटिङ भइरहेको छ? यति टाढा काठमाडौँमा सधैँ सुटिङ गरिरहनु भने मान्छे यति टाढा आएर सुटिङ गरिरहनु भएको छ, के देख्नुभयो, कस्तो देख्नुभयो अझ यो ठाउँमा अथवा कलाकारहरूदेखि लिएर हरेक कुराहरू यो विषयहरूमा नि बताइदिनुहोस् न।
मलाई त खास भन्नुपर्दा चाहिँ यहाँतिरको सिनहरू पनि राम्रो छ होइन। अनि त्यस्तै अब उहाँहरू सरसँग पनि काम गर्न पाएँ अब होइन। काठमाडौँमा अब कति गर्ने भनेर लोकेसन पनि चेन्ज गरौँ भन्ने कुरा चाहिँ यसो मनमा लाग्यो कि, त्यही कारणले गर्दा उहाँ सरसँग पनि कुरा भयो हाम्रो लक्ष्मण सरसँग होइन। अनि त्यही कारणले चाहिँ अब काम बिस्तारै गरौँ त भन्ने कुरा यसो।
कस्तो खालको गीत हो यो, केही बताइदिनुहुन्छ?
यो खास त तपाईँको स्याड गीत हो होइन। अब मेहनत चाहिँ हामीले धेरै गरेको छौँ यसमा। मेहनत गरे अनुसार अब फल पाइन्छ कि पाइँदैन भन्ने कुरो चाहिँ अब पछि भिडियो हेरेपछि आउला होइन।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई अब धेरै मेहनत गरिएछ, टाढादेखि आएर काम गरिरहेछ होइन। सकेसम्म अब हजुरहरूले अलिकति राम्रो हामीलाई भिडियो हेरेर कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो कस्तो छ त्यही भन्न चाहन्छु।
हस् धन्यवाद। र हामी सँगसँगै अहिले हामी यहाँ पनि जाउँ, हाम्रो नायिकाहरू हुनुहुन्छ दुईजना, अघि उता हुनुहुन्थ्यो, फेरि छेउमा आएर यता कपाल कोर्दै हुनुहुन्थ्यो क्यार होइन, कोरीबाटी गरेर चिटिक्क पर्दै हुनुहुन्थ्यो क्यार। यहाँको परिचय पनि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
नमस्ते, मेरो नाम रेशमा,
नमस्कार
पुरा नाम?
रेशमा सुनार।
हजुरको पहिलो पटक हो,
हजुर, पहिलो पटक नै हो।
कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ?
कस्तो अब खुसी नै लागिरहेको छ, त्यही हो।
खुसी मात्रै लागिरहेछ? हजुरको पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो भेनिसा मोक्तान, मोक्तान भन्ने अब तामाङ, भेनिसा तामाङ। के भन्ने अरू के भन्ने र, सोध्नु न
सोध्दै
सोध्नु न,
अनि के भन्ने र।
के सोध्नु पऱ्यो र मैले हजुरहरूलाई?
काम गरेको कस्तो लाग्यो तपाईँलाई?
हाम्रो त क्या पिल्ला हालिदिएको अनि
काम गरेको कस्तो अनुभवहरू के छ?
यो अनुभवहरू के कस्तो रह्यो बताइदिनुहोस् न।
अनुभवहरू कस्तो लाग्ने नि, एकदम रमाइलो लाग्यो नि। अब जीवनमा पहिलोचोटि गरेको, मन एकदम खुसी भयो। के भन्ने अरू,
भनेपछि दुवै नायिकाहरू पहिलो।
पहिलो हो हामी।
ए सबभन्दा राम्रो अभिनय चाहिँ कसले गर्यो?
मैले
ए आफूले राम्रो अभिनय गरे जस्तो लागेन?
फेरि एकचोटि सोध्नु न हजुरबाले पनि म
फेरि राम्रो अभिनय गरे जस्तो लागेन? अनि
कसलाई, मलाई? मेरो त अब यति छ नि त, अनि उसको भनेको यति छ, त्यही भएर मैले मौका पाइनँ।
मैले मौका पाइनँ हो क्या
अब मौका पाएँ भने मैले एकदम राम्रो गर्छु के।
हाम्रो अनुराजजीले त किस गर्दै हुनुहुन्थ्यो पटक पटक तपाईँलाई होइन,
तपाईँलाई?
कसलाई कसलाई?
कस्तो फिल भएको थियो त्यतिखेर?
ए
त्यस्तोहरू चाहिँ नसोध्नु के।
ठिकै छ, आफ्नो काम हो, काम गर्नुपर्छ। भोलि अब दर्शकहरूबाट कस्तो प्रतिक्रियाको आशा राख्नु भएको छ, कस्तो होला भिडियो जस्तो लागेको छ?
भिडियो अब सबैजनाले माया गरेर हेरिदिनु भयो भने राम्रै हुन्छ होला। के भन्ने अब, त्यही हो, सबैजनाले हेरिदिनु राम्रोसँग,
त्यति हो।
like comment सब्सक्राइब त घन्टी के बजाइदिने
like comment share गरिदिनु होला है। बेल घन्टी बजाउन चाहिँ नबिर्सिनु होला। त्यही हो,
त्यही हो।
ओके। अनि हाम्रो एकदम एक्टिङमा मैले राम्रो गरेको भन्दै हुनुहुन्थ्यो होइन, उहाँलाई पनि एक दुईवटा प्रश्नहरू सोध्न चाहेँ।
सोध्नु सोध्नु सोध्नु।
धेरै रुनु भयो आज होइन,
एकदम 2000
सुटिङमा रुँदा रुँदा गर्नुभयो। यति पहिला पनि जीवनमा रुनु भएको थियो यसरी?
मम्मीको पिटाइ खाएर
मम्मीको पिटा खाएर रुनु भएको?
अनि बल्ल हो अहिले।
ए, कथावस्तुमा चाहिँ के छ, किन रुनु भएको भन्ने कुरो छ?
किन भन्नाले अब केटाले छोडेर जान्छ अनि त्यस कारणले रोको।
ए, छोडेर जानुभएको कारणले रोको। छोडेर जाने चाहिँ हाम्रो को हुनुहुन्छ यहाँ? दुईजना नायकहरू हुनुहुन्छ, दुईजनामा।
चस्मा लाउने।
ए, चस्मा लाउने चाहिँ हुनुहुन्छ। तपाईँ भनिदिनुहोस् त, किन चाहिँ छोडेर जानुभयो त?
अनुरागजी, अनुराग
अब यो डाइरेक्ट छोडेको चाहिँ होइन उहाँलाई होइन, किनकि लभै परेको छैन। तर एउटा कुरा चाहिँ अब जस्तै यो नायकमा अब जस्तै अब कथावस्तुले मागेको हिसाबले चाहिँ उहाँलाई छोडेको छु मैले।
ए, भनेपछि कथावस्तुले माग्यो भने सबैजना छोडिदिनुहुन्छ?
हजुर, कथावस्तुले माग्दा चाहिँ अब दिनु पऱ्यो नि होइन, अब गीतको भावना अनुसारले त एक्टिङ गर्नै पर्ने हुन्छ होइन। अब हाम्रो काम हो, अब यस्तै छ।
हजुर, तपाईँको कस्तो खालको अभिनय रहेको छ यसमा, कस्तो भूमिका छ?
हजुर, मेरो चाहिँ अब के छ भने
उहाँले गल्ती गर्नुहुन्छ भन्ने मलाई
मैले पहिलेदेखि माया गरेको हुन्छु होइन, जुन अब हाम्रो मेन भूमिकामा हुनुहुन्छ बहिनी रेशमा सुनारजी, अनि उहाँको मेन भूमिकामा के त्यो भूमिकामा के छ भने अब बहिनीले चाहिँ अनुरागजीले
सबैजना एकै यता आउन अनि रमाइलो हुन्छ क्या, अनि राम्रो हुन्छ सबैजना।
हजुर हजुर
होइन, अनुरागजीले चाहिँ उसलाई धोका दिएको अवस्था छ के।
हजुर।
मैले त सुरुदेखि माया गरेको हुन्छु होइन, म त अब गाउँको पाखे मान्छे होइन, अलिकति कमजोर यथास्थितिको मान्छे, अनि अनुरागजीलाई चाहिँ देखेर झलाक झुलुक देखेर चाहिँ टक्क उहाँले चाहिँ माया गर्नुहुन्छ, तर लास्टमा गएर चाहिँ अनुरागजीले चाहिँ उहाँलाई धोका दिनुहुन्छ होइन। धोका दिएपछि पनि मैले चाहिँ उहाँलाई चाहिँ भित्री आत्माबाट माया गरेको हो नि त, म उहाँको शरीरलाई मात्रै माया गरेको होइन, मेरो भित्री आत्माले चाहिँ उहाँलाई माया गरेको हुन्छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई स्वीकार्छु लास्टमा, अन्त्यमा। तर जे होस् हाम्रो निर्मला बहिनीले गाएको गीत, निर्मला सुनार मेरो आफ्नै बहिनी हो होइन, उहाँले गाएको गीत चाहिँ अत्यधिक राम्रो छ।
ए, अनि हजुर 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 हजुर
प्लिज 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 दर्शकबिनहरू होइन, हाम्रो पहिलो प्रयास, गायिका निर्मला बहिनीको पनि पहिलो प्रयास होइन, उहाँले पनि पहिलो गीत गाउनु भएको, मैले पनि, हामी सबैले उहाँ अनुरागजीलाई छोडेर होइन, हामी सबैले अरू अरू सबै कलाकारहरूले पहिलोचोटि गरेको होइन।
हजुर हजुर
त्यो कारणले गर्दा प्लिज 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 दर्शकबिनहरू हामीलाई यो गीत हेरेर होइन हामीलाई चाहिँ सुध्रिने मौका दिनुहोस्। अनि लाइक कमेन्ट के छ तपाईँहरूलाई लागेको मनमा लागेको सम्पूर्ण चिजहरू होइन हामीलाई चाहिँ कमेन्टमा हान्नुहोस्, हामी चाहिँ फेरि पनि।
हजुर। मैले यहीँ एउटा प्रश्न अर्को सोध्न खोजेँ होइन, जस्तै हजुरले जसलाई माया गरिरहनु भएको छ उहाँ हुनुहुन्छ, उहाँको चाहिँ पहिल्यै उहाँसँग अफेयर थियो भन्ने कुरा थाहा हुँदा हुँदै होइन, तपाईँले यतापट्टि अर्को उहाँसँग चाहिँ किन माया गर्नु भएन?
हजुर सर, हजुर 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 हजुर।
उहाँ त खाली हुनुहुन्थ्यो नि त।
खाली थियो नि त,
यस्तो छ सर, अब कथाले नै त्यही किसिमले होइन, डाइरेक्टर साहबले चाहिँ त्यही किसिमले, डाइरेक्टर सरले हाम्रो भुर्तेल सर हुनुहुन्छ होइन, राज भुर्तेल सर,
मलाई भेट्दै देखेन त।
यहीँ छु हजुर, म यहीँ छु।
हजुर हजुर, यही हुनुहुन्छ, उहाँले चाहिँ अब त्यही किसिमले डाइरेक्सन गर्नुभयो, त्यही किसिमले कथावस्तु बनाउनु भयो होइन। कथाले मागे अनुसार हामीले चाहिँ अब हामी त एउटा केवल पात्र मात्रै हो होइन र। अब उहाँहरूले जुन जस्तो डाइरेक्टर साहबले तपाईँले जसरी जुन किसिमले डाइरेक्सन गर्नुभयो, जुन किसिमले चाहिँ सोच र विचार गरेर चाहिँ एउटा कथावस्तु बनाउनु भयो, त्यही कथामा हामी उत्रेको मात्रै हो सर।
हजुर, अलिकति मनमा कतै लागेन उहाँसँग चाहिँ रोमान्स सिनहरू अलिकति हुन पाए चाहिँ अलिक राम्रो हुन्थ्यो भन्ने कुरा?
को नानी हाम्रो रेशमा नानी छ।
होइन, हाम्रो यता हजुरको छेउमा हुनुहुन्छ, अघिदेखि छेउमा आएर बस्नु भएको छ।
यस्तो छ, त्यस्तो फिलिङ भएन सर मलाई।
त्यस्तो फिलिङ्स भएन कि देख्दै देखेन, भेट्दै भेटिएन हामी।
त्यो होइन, त्योभन्दा पनि कथाले चाहिँ हामीलाई जुडाएन सर।
हजुर, त्यही त। अब हाम्रो अनुरागजीको र उहाँको चाहिँ रोमान्टिक सिनहरू छ एकदम राम्रो। मैले अघि पनि प्रश्न गरेँ, अब उहाँले अर्कै अर्थले बुझ्नुभयो होला, तर जुन प्रश्न थियो मेरो एउटा रोमान्स हो, त्यो भनेको माया हो होइन, माया गर्ने तरिकाहरू हामीले विभिन्न तरिकाले देखाइने कुराहरू हुन् र त्यसमा जुन फर्स्ट सिन थियो उहाँसँगको, त्यो सिन मलाई पनि धेरै नै मन परेको थियो। त्यहाँ अभिनय दुईजनाको एकदम राम्रो बुलन्द अभिनय पनि देखिएको थियो दुईजनाको होइन। अब त्यसमा त्योभन्दा अगाडि अझ उहाँसँगको सिनमा त अझ छुट्टै नै छँदैछ होइन। तपाईँलाई डबल रोमान्स गर्न पाउँदा कस्तो लागिरहेछ?
ल ल सर, अब सट्ट भन्नुपर्छ।
डबल रोम गर्दाखेरि अब जस्तै रमाइलो फिल गरेको छु होइन, जिन्दगीमा रेलमा गर्न नपाए पनि त्यस अभिनयमा गरेको छु होइन, खुसी लागिरहेको छ।
भनेपछि रियलमा अहिलेसम्म गर्नुभएको छैन
रेलमा त खासै छैन।
खासै छैन।
भनेपछि नायक अनुराज नेपालीलाई रियलमा रोमान्स नगर्ने नायक भन्दा केही फरक पर्दैन।
एकदम एकदम सोझो सिधा मान्छे म
ओहो, डाइरेक्टरले बिगारेर रहेछ भनेपछि।
होइन। अब त्यो त अब के थाहा, त्यो त अब होइन आफ्नो देखेको छैन होइन, नदेखेको कुरा गर्नु मिल्दैन।
हजुर त्यही त, हाँसी मजाक ठट्टामा के कुरा दुई चारवटा कुरा हामीले कुरा पनि गरियो होइन। के कुरा तितो त्यस्तो लागेको भए पनि माफ गर्नु होला, त्यसको लागि म माफी चाहन्छु।
हजुर, होइन होइन सर, त्यस्तो
र अर्को कुरा के छ भने हाम्रो यो युनिटको, हाम्रो यो गीतको सम्पूर्ण युनिटहरू हामी प्रगति उन्नति होस्, धेरै भ्युवर्सहरू जाओस्, मेरो व्यक्तिगत तर्फबाट पनि सबैजनालाई शुभकामना पनि छ, सबैको फ्युचर पनि राम्रो ब्राइट होस्।
हजुर हजुर, धेरै धेरै धन्यवाद सरलाई होइन। तर जहाँसम्म लाग्छ होइन, यो भिडियो चाहिँ अत्यधिक राम्रो बन्नेछ।
हजुर
तपाईँकै सोचले बनेको भिडियो हो होइन, अनि एडिटिङ पनि तपाईँ आफै स्वयं गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
सायद जहाँसम्म लाग्छ दर्शकहरूले मन पराउनु हुनेछ, दर्शकहरूले मन पराएर चाहिँ राम्रो कमेन्ट आउनेछ हाम्रो
हजुर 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 हजुर
उहाँहरूले माया गरिदिनुहुन्छ भन्ने
हजुर
होइन, त्यही हो होइन र?
आशा गरेका छौँ।
हजुर। अब हाम्रो च्यानल भिटिभी नेपाललाई थोरै भए पनि अमूल्य समयबाट निकालेर थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद।
हजुर हजुर, धन्यवाद, नमस्कार। हजुर नमस्कार, Bye bye.
हस्, बाई बाई।
Bye bye, take care.